यहाँ पनि छ, यहाँ पनि छ, के खान्छ?
ठिक छ है, यतिको चाहिँ पारा भेना। ठिक छ त आज?
ठिक छ।
च्वाचेको सेकुवा।
गरे क्या हो?
थुलुङ भाषामा यसलाई के भन्नुहुन्छ?
ए, सुँगुरलाई बास, सुँगुरको मासुलाई बास्यो। यो खास किराँतीहरूको सभ्यतासँगै हुर्किएको शब्द र यो भोजन हो क्या। हामी सुँगुरको पाठा पूजा गर्थ्यौँ के के पूर्वी भनेर, अनि आफ्नो घरको के कुलहरूको पूजा गर्दाखेरि हामीले पूजा गरिसकेपछि हामी त्यसलाई देउता चढाउन विशेष गरी थोरै चामलहरू यताउता खुट्टाहरू यस्तो कलेजोहरू के के पोलेर चढाउनु पर्छ नि।
हजुर।
अमीको मात्र लाग्यो नि, तेरोमा लागेको छैन।
सिलामको गुन्द्रुक आयो यहाँ होइन। मलाई त नलाउनु होला हौ, तिन पानीले माछा पो त। आगी आगी आगी। थुलुङ भाषामा यसलाई के भन्नुहुन्छ?
ए, सुँगुरलाई बास, सुँगुरको मासुलाई।
सुन्नुहोस् है, शिकार भनेको के हो त भन्दा मासु हो, सापट्टि भनेको। हामी चाहिँ त्यो सहरलाई छोडेर आइसक्यौँ। समीरलाई च्वाचेको सेकुवा कस्तो लाग्छ? एकदम। अमी, अमी, कस्तो राम्रो आएको। यता हेर्नु त दुईजनाले, केही भन्नु छ?
छैन। ल छैन अरे भन न।
सेकुवा खानु होइन त? सेकुवा खानु होइन त?
यो सेकुवालाई फेरि यो उता दीक्षालाई होइन भन, छ्यामालाई होइन यो सेकुवा।
हो, छ्यामालाई नि हो।
यता यता।
छ्यामालाई नि हो।
के तरिका?
भाइ पनि आफ्नो भाइ पनि रमाइलो गर्छ त आज।
कस्तो अप्ठ्यारो कुरा गर्नुभएको हौ नाना।
त्यो काले कति रमाइलो गर्छ नि, गफ गरेर कस्तो रमाइलो गर्छ त्यसले झन्।
अनि के छ त नाना?
यहाँ सेकुवा पोल्नुको लागि तयारी हुँदैछ।
हेर्दा म कल धेरै भाँड्छ।
हाम्रो जेठा भेना यता हुनुहुन्छ, कान्छा भेना उता हुनुहुन्छ।
बिचरा।
भेनाहरूले चाहिँ जे होस् यतिको मेहनत चाहिँ गरिरहनु भएको छ, जे होस् यतिको चाहिँ हुनुपर्छ होइन त नाना?
बुढाहरू बुढाहरू बुढा हजुर त नभन्नु।
प्यारी समझ गई।
भेनाहरू आयो, सालीको भेनाहरू यतिको चाहिँ हुनुपर्छ होइन त नाना?
त्यसको लागि
हो।
होइन, अलि निकाल्नु न भयो।
होइन कति होइन।
यसरी यो के को दाउरा हो?
यत्रो ठुलो त बोल्दैन क्या।
भेनाले हत्ते गरी गरी बाल्नु भएको अघि।
बाल्नु न। यो यही त बोसोले पक्रिन्छ त।
अब के छ भेना त्यहाँ त? ऊ पो छ त, के पो छ त फलमहरू?
यो के हुँदैन?
त्यो होइन, सुप काम नलाग्ने चिज हो।
अनि यहाँ चाहिँ फुलहरू पनि छ, अनि खोर्सानी पनि फलेको छ, लटरम्मै फलेको छ, अक्कबरे खोर्सानी। गमला खेती छ यहाँ, फुल पनि छ।
अनि तिमीहरू कहिले आउने हो नाना?
ए आमामामा, खोर्सानी फलेको हेर्नु त,
हेर्दैन त्यहाँ।
फुल फुलेर यस्तै छ। अनि यता पनि छ सानो सानो भाँडामा पनि फुलहरू खोर्सानीहरू छ।
अनि दसैँमा घर जाने हो नाना? हजुर, हेर्न कि जाने हो?
जाने
साँच्चै?
त्यस्तो छ है गाइजहरू।
जाने जाने।
सबैजनालाई सुँगुरको मासु, सुँगुरको सेकुवा खान मन छ भने हामीलाई टक्क यसो
हामी टिकाको भोलिपल्ट आउने हौ।
बस घर जाने हो
सम्झिनु होला, यही कमेन्ट बक्समा भन्नु होला होइन।
एक दिन कम भयो छुट्टी।
हो र,
ऊ त्यो के अरे ओखरतिर मम्मी दिएकै के रहेछ है रिस उठ्ने।
त्यसको लागि हामी लोकेसन भनिदिन सक्छौँ। नाना
हो र।
लोकेसन यही हो सुजीलाई।
आमा रातितिर किन टिप्नु भएको यस्तो राम्रो फुल?
अनि अस्ति कति दिन बिदा छ भनेर हेरेको त त्यसैमा।
किन टिप्नु भएको यस्तो राम्रो फुल?
ए त्यो छोड।
यस्तो राम्रो फुल किन टिप्नु भएको नाना?
आमा
नाना हजुर
अब यही फाल्ने यसलाई बस्दा हुन्छ।
उयो के भयो भन्न आँटिरहेको थिएँ?
के भयो?
अमी से हाई।
भइहाल्छ कुखुराको अब ज्वाइँ र लुगाले गर्ने।
यसलाई धुनुपर्छ, धुनु त।
अनि के लोकल चाहिँ पुरै अर्ग्यानिक गाउँको सुँगुरको मासु खान चाहनेले कहाँ सम्पर्क गर्नु पर्यो अरे?
नारायण थान, बुढानिलकण्ठ, फुलबारी कोलोनी, के
नारायण थानको, बुढा नीलकण्ठको होइन के? तल पसलको नाम
होइन होइन, चप्पली तल तल।
चपली, चपली भङ्गाल
चप्पली भङ्गाल। अनि
2 नम्बर वडा।
अनि नमस्ते कोलोनी पनि छ नि है।
भेना पुरा ठेगाना दिनु त।
यो मासु खानु,
अँ
दीक्षाको पेटमा भन्नु न।
मासु खानु हो नि।
हजुर,
मासु लिनु त्यहाँ आउनु।
मासु लिनु कहाँ आउनु?
यो बुढानिलकण्ठ
देखिएको छ?
अँ देखेको छ ठ्याक्कै हौ।
बुढानिलकण्ठको 2
2 नम्बर वडा, चपली, माथिल्लो भङ्गाल।
चपली माथिल्लो भङ्गालमा चाहिँ के छ अरे पसलको नाम? राई ए सापटी शिकार।
सापटी शिकार।
सापटी शिकार।
शिकार सापटी पाइन्छ खनखन्ती तिरेपछि शिकार।
मैले त नाम त हेरेकै थिएन त, नाम त मैले हेरेकै थिएन।
सुन्नुहोस् है, शिकार तपाईँले शिकार भनेको के हो त भन्दा मासु हो, सापटी भनेको
म नि अहिले त्यही सापट्टि खानु।
यसो दिने अनि फेरि फिर्ता लाने हो। तर यहाँ चाहिँ पैसा दिने मासु लाने है।
गुवाजे लादेनले फ्रीमा दिन्छ सापाटी शिकार।
हजुर,
गुवाजे लादेनले,
ए को गुवाजे लादेन भनेको?
मेरो नाम।
ए गुवाजे लादेन, गुवाजे लादेनले हाम्रो भेना श्री गुवाजे लादेनले फ्रीमा दिनुहुन्छ अरे सापटी शिकार। अनि अर्को कुरा फ्रीमा छ अझ विशेष गरी खुन के भन्छ रक्ती, रक्ती चाहिँ यति भए पनि यति भए पनि यति भए पनि फ्री हो, तपाईँलाई बिना पैसा लाग्दैन।
रक्ती फेरि
अनि कलेजको पनि लाग्दैन होइन।
कलेज पनि लाग्दैन।
अनि एउटा प्लास्टिक पनि फ्रीमै आउँछ। त्यस्तो छ है त। बाँकी कुरा चाहिँ अब मासु पाकेपछि बोलौँ होला, धेरै नबोलौँ। त्यस्तो छ अब, यस्तै छ।
यस्तै छ। मछेडे
मखमाली फुलको बिरुवा हो नाना, यो मखमाली फुलको बिरुवा हो। तिहार आउनु लागिसक्यो त, कति राम्रो देखिएको बाबा, ब्युटिफुल।
ब्युटिफुल मान्छे बसेको ब्युटिफुल देखिहाल्छ नि।
खै त यता हेर त,
त्यो हो गर्नु त कसले सिकायो
फ्लावर, यता हेर त अमी।
नानी? फ्लावर समाउ न त, खै thank you भनेको
Thank you. ओ कमिला। अच्छा।
लु यता चाहिँ मासु पाकेको छ। यस्तै छ हजुर, अर्ग्यानिक ठाउँ हो नि त, अनि यस्तो हाँडाभाँडा त भइहाल्छ नि होइन।
यसको काम त्यो पनि एक्लो हुने यहाँ
वा लाइट बाल्नु बिर्सेर पो अँध्यारो आएको रहेछ त
हो। छोरा आऊ बेटा, गफ गरेर बस्ने हामी त्यहाँ बसौँ।
होइन।
अनि अहिले कता कता घुम्नु
खासमा नि यो के भन्नुहुन्छ तपाईँहरूको थुलुङ भाषामा?
भन्नु त
थुलुङ है, थुलुङ है, थुलुङ भाषामा यसलाई के भन्नुहुन्छ?
के ए सुँगुरलाई बास, सुँगुरको मासुलाई बासे भन्छौँ, बासे
बासे? ए हामी चाहिँ बोसे होइन त, बोसे बास्यो, झन्डै तामलिङ र थुलुङ मिल्दो रहेछ।
बेसे
ल ए भेनाले चाहिँ टक्क पल्ट्याउने काम।
खोलिरहने काम गर्ने चलन हो।
हजुर,
के भन्छ
स्वाचेको सेकुवा यसरी पोलिन्छ।
देख्न डह्रो क्या हो। ओहो, यो त
अब यसमा ठ्याक्क खाने चाहिँ केसँग हो भेना?
यसलाई भुजासँग खानुपर्छ। ओहो, यो त मैले त आएन हौ, कहिलेको बनाएको खाएको भएको।
ल्याउनु त बढेको अहिले पातलो भएछ।
हजुर,
हो, अब यसरी
अब कसरी भेना?
यो बेला भइसकेको छ, धेरै पाकेको पनि साह्रो हुन्छ।
ए
यो मसला अलिक गलिसकेको छ
त्यो तल तेल भएकोमा चाहिँ धेरै छिटो डढ्दो रहेछ। मैले
यतातिर
के ऐन के भएन होइन मैले भनेको
अलिक भएको छैन, पल्टाएको छैन।
भएको छैन, भर्खर पल्टाएको खाना डढेको हो।
नमिठो भइहाल्यो नि।
के को नाम
डढेको छैन, यतिको त चलिहाल्छ नि, यतिको खरिनु त पऱ्यो नि, नत्र समस्या
त्यो रातो बनाउनु पऱ्यो।
त आउनु त पहाडकै सुँगुर पर्छ
हुन्छ। यो त पुरा सद्दा गाउँकै जस्तो छ
यो प्योर गाउँको
यो गाउँको
हो भेना?
हजुर।
कहाँको अरे?
हाम्रो जस्तै
बिर्सेँ।
यो जन्म चाहिँ यसको झापा, वर्ष सराई नुवाकोट, अहिले घुम्दै काठमाडौँ।
ए अनि काठमाडौँ आएर अनि यहाँ आइपुग्यो नि त।
अनि मुन्टो नहालेकन
जाने हो भने गाउँ पनि जान्छ होइन।
अनि अहिले कस्तो भुँडी भन्नु न।
हो, अहिले जिब्रै भित्र पस्न जान्छ अब तिमीको छ।
त्यो चाहिँ काठमाडौँको नारायणथानबाट उपत्यका हेर्दा ऊ उता देखिन्छ। हामी चाहिँ त्यो सहरलाई छोडेर आइसक्यौँ, सहरभन्दा बाहिर छौँ है हामी त। त्यो पो छ हजुर।
हेर्नुहोस् यहाँ हर्सम फुलको बास्ना मग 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 आइरहेछ। राति बास्ना सर्ने फुल हो हर्सम फुल, साँझ परेपछि बास्ना दिन थाल्छ। यस्तो छ सुँगुरको मासु यता यति रेडी भइसक्यो। यो थपिने काम जारी, क्रम जारी छ। यो थपेर म खुसी छु। ए अनि यो चाहिँ किन भएन, यो पनि पोल्ने हो। यो चाहिँ कुखुराको रहेछ। अनि यो चाहिँ सुँगुरको हो, बसेको हो, चाँचेको हो। हेर्नुहोस् है हजुर, यस्तो छ है नाता हजुरहरू।
चोचे भन्नु चोचे।
समीर, अनि के छ त?
के छ?
समीरलाई चाँचेको सेकुवा कस्तो लाग्छ?
मिठो लाग्छ।
एकदम एकदम मिठो लाग्छ।
हुन्छ।
अनि केसँग खानु मन लाग्छ त?
ल राम्ररी बोल्नु नि त्यहाँसँग।
केसँग खानु मन लाग्छ हौ समीरलाई?
एन्सर एन्सर
जाँडसँग हो होइन? ए अनि समीर,
कस्तो नटी गरेर बसेको भिडियोमा त भोलि त कति नरमाइलो होला।
समीर अनि गाउँ रमाइलो के त रमाइलो छ हौ?
दुईटै।
दुइटै दुइटै रमाइलो छ। अहिले समीर कतिमा पढ्दै हुनुहुन्छ अरे?
युकेजी।
युकेजी। ए अनि समीरलाई सबैभन्दा सजिलो लाग्ने सब्जेक्ट कुन हो?
जिब्रो निकाल्नु होइन,
कुन हो त? अङ्ग्रेजी हो कि नेपाली हो कि सोसल हो कि म्याथ हो कि
के सजिलो लाग्छ भने फेभरेट के हो तिम्रो?
कुन चाहिँ?
कुन चाहिँ सब्जेक्ट, कुन विषय मनपर्छ?
कुन चाहिँ सब्जेक्ट तिमीलाई? कुन चाहिँ, नेपाली कि इङ्ग्लिस कि म्याथ कि
साइन्सहरू सोसल के के पढ्छौ नि?
के बनाउनु मनपर्छ सबैभन्दा?
मसँग नेपालको झन्डाको कलर।
हो, नेपालको झन्डाको कलर बनाउनु मन लाग्छ? आमा आमा।
कति नटी हो छोरो त्यहाँ
अनि समीर, समीरलाई गाउन नाच्ने के मनपर्छ? खेल्नु,
भन।
नाच्नु हो? नाच्नु हो?
दुईवटा देशमा
ए लजाएको हो, लाज लाग्यो हो?
क्यामेरासँग लजाएर सब कन्फ्युज आयो उमा भिडियोमा
यो चाहिँ अचार रहेछ नि त, सेकुवाको लागि रेडी भएको
अच्छा
होइन, माछा माछा।
अचार। यो अचारमा, यो अचार टमाटरको अचार। यसमा के के छ? यसमा के के छ सबनम?
थाहा छैन। नुन खोर्सानी छ, टिमुर छ होइन,
टिमुर, के के छ हामी? नुन, खुर्सानी, टिमुर, गोलभेडा त भइहाल्यो होइन, अनि लसुन, अनि अदुवा, अनि अरे यति नै है गरेर बनाएको।
एउटा गेम खेल्नुहुन्छ?
तिल छ।
ए तिल, छ तिलको धुलो।
मसँग त गेम खेल्नुहुन्छ?
पहिलो
यो पछाडि लगेर ओके
खै
बाइट कसरी चाहिँ टक्क
ओके
त्यो थालमा लाउनु पर्दो रहेछ है।
रहेछ। यो ठुलो भयो नाना, लुस्नु लुस्नु।
अरे थाल ल्याउँछ बेटा। बस खाऊ न हौ त्यति।
हामीलाई त सुँगुरको मासु मनपर्छ भन्नेवाला पहिले एकचोटि भिडियो लगाएको थिएँ।
लगाएको थिएन कति माना छ बिउ
उहाँ एउटा फेसबुकमा सेयर भएर भाइरल भएर थियो।
हो र।
हामीलाई त सुँगुरको मासु मनपर्छ।
सुँगुरको मासु फेभरेट हो नि, फेभरेट।
र नटी लागेको थियो
तर धोक्रो पछाडि के गर्नु?
के गर्नु
तपाईँले त्यो धोक्रो पछाडि भनेको नराम्रो आयो बरु, धोक्रो बरु राम्रै आइरहेको थियो। हो क्या, बुट्टावाले रहेछ नि त नि। हो कसले यतातिर हानेको? मासु।
Nice.
अब समीरले खाएको हेर्ने ल,
साटो डढ्यो होइन त?
दामी छ।
मजाले लगाएर खानु न पातसँग, पात लगाएर खान्छ अनि।
गममा खानु त एउटा प्लिज, गममा खाइदिनु त, मजाले खानु ल।
खाऊ त छोरा, खाऊ। होइन खाऊ न पहिला।
हेर न हेर, ओइ खाऊ त, मिठो। छोरी एक एक प्लिज, मजाले खाइदेऊ त
एकचोटि खाऊ न। जो चाउ भने त्यही त अम्ले खाइहाल्छ नि, खाऊ अब। उ त स्वादिलो गरी खान्छ।
गममा प्लिज, स्वादिलो गरी टेस्टी। ल
कस्तो खाइहाल न छिटो।
छिटो न।
छुट्याउने गाह्रो भएर अब छुट्याउने गाह्रो भइरहेको। नै गाह्रो त के हो?
ल उसले त हेर्नु न, खाने तरिका अर्कै छ नि उसको।
Thank you.
काँक्रा हालेको छ।
चोप्ने हो, यहीँ चोप न।
पछाडि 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 बस्नु।
फेरि कपाल देखियो। बनाऊ।
पछाडि बसेको छोरो।
कपाल राम्रो देखिन्छ होला। अनि अगाडि आयो कपाल। खानु उकालो फर्क। उसले भिडियो खोल्ने एउटा भेना गर्ने के स्वादै भएन।
स्वाद भएन?
बसेर खाउँ न एकछिन। भेना एकछिन बन्द गरिदिनु रे। बिचरा ना, हामीलाई त नेचुरल लाग्दैन, नानालाई साह्रो नेचुरल लाग्यो। लागिहाल्छ। सालीहरूलाई पनि लाग्दैन। ओइ, सालीहरू त लाग्दैन। के गर्ने यत्रो मिठो बस्नु भन्यो भने पनि फेरि मासु सकिएर अनि के गर्नु त?
ल खानु त, खानु त।
यो खुर्सानी कसले खानु लाग्यो हो?
प्लिज
तिमी आऊ न यहाँ।
खानु न, मजाले खानु त, कसरी खाइन्छ भनेर देखाउनु त।
यसरी खाइन्छ।
खोइ अर्को मासु भन।
अरे त्यो त बसेको थियो त नि, खान्छ तिमी? पख म छानिदिन्छु,
औ मिठो
म छानिदिन्छु पख छोरी, दामी गरी छानिदिन्छु ल।
गर्नु त। यता हेर्नु, यता हेर्नु न, मजाले खानु न, कस्तो हाँसेको, लजाएको, के साह्रो लजाएको।
उता भेना ए ए खान्छ यो अझै।
गुवामा खाइदिनु त भेना, एक गाँस खाइदिनु त।
यो खालको चाहिँ बनाएको भनेको मैले। दामी छैन भेना? मुख बिगारेर क्या। तिमी चाहिँ भिडियो मात्रै गर्ने नखाने?
म त खाइहाल्छु नि। यी यस्तो खाइन्छ। खोइ साग पोका पार्नु पर्थ्यो है।
साग पनि कसरी धोइसक्यो मेरो बहिनीले।
यी भइसक्यो।
हुन्छ हौ, धोएको छु, फोहोर त गएकै छ त। साग कस्तो नराम्रो रहेछ। ए यसले यता पो देखाएर त है, अल्छी देख्यो।
अघि जस्तै गरेको छु होला।
हजुर।
मिठो छ नि,
मुन्टो नहलाउने।
मिठो छ नि।
मलाई पनि खानु है सबैले। ए काँक्रा मिठो मिठो मात्रै। के भन्नुभयो?
मुला खान्छ म त्यो के हो?
म खान्छु।
बस्नु हेर्न बस्दा हुन्छ के?
अहिले भाइलाई छिटो भन्ने हो,
सुँगुरको सेकुवा धेरै पछि खाइयो।
होइन, मन्दिरमा जाउँ, त्यहीँबाट सक्छ।
खाइरहेछ त नि।
खान त खाने, एक ठाउँ बसेर खाने, 20 चोटि चल्छ क्या ऊ त। एउटा मान्छे खान 4 चोटि चल्छ। यो फ्यामिली भ्लग भएन, अब बिग बस भइरह वा।
ऐला के भरे अनि? बिग बस नै है, फ्यामिली भएको होइन।
बिग बस यसपालि बिग बस पनि सुरु भयो है।
के गर्नु पर्ने? पकाएर खाऊ न।
स्पिड ल। ओ भाइ साहब, ओ भाइ साहब।
अमीको मात्रै लाग्यो नि, तेरोमा लागेको छैन। कस्तो फोहोरी रहेछ यो केटी त। पट्याएर दिएको पनि खानु सक्दैन यार।
काटा के के भयो के खाने बेलामा तान्नु भनेर।
हजुर, मलाई चाहिँ पक्रिनु पर्दैन हो।
हुन्छ, चिल्लो त भयो अहिले।
काका खाने, काका खाने।
अझ टिस्यु।
मुखमा लाग्यो। सुँगुरको मासु खाएको अलि लागिहाल्छ नि।
Nice.
अब कुन हो मेरो यो?
हजुर।
झन्डै भेना। ए
अनि
म तानिसकेँ। परिवार एक्लो जानेको।
भैया तपाईँ आउनु खानु, म चलाइदिन्छु।
अब पनि मलाई पुगेछ।
मुला खाँदैन नि, मुला खाँदैन। त्यो हो र, मिठो मिठो चिज मात्रै खान्छ क्या।
क्या?
कहाँ मुला खान्छ? तपाईँ पनि कस्तो छ मुला दिएको त।
खाँदेको खाँदेको मुखमा अब चाहिँ अगाएँ।
कहाँ हो?
एक दुईवटा बियर पनि फुटाउनु ल।
बियर खाने, मासु खाएर बियर खान्छ भने त बुझाइहाल्यो।
वाइन खाऊँ।
खै यिनीहरू खान्छ र?
वाइन
उयो खान्छ यो।
कहिले खाएको छैन?
हो, छैन त, खाने पनि छैन त।
भेडा खानु भनेर त खानु ल्याइदिन्छु म।
भेटको मात्रै हौ। भेडा कहाँ हुन्छ त अनि?
खानुहुन्थ्यो नि
खानुहुन्छ नि छैन भन्नुहुन्छ हाम्रो भेना।
बिचरा।
यो खानु न, यस्तोहरू खाएकै देख्दिनँ त।
हामी खाँदौँ न भन्ने थाहा पाएर सोध्नु भएको होला।
भेडा कडा आयो त। खानु नभएर सोध्नु भएको होला अरे।
अरे मान्छे सुन्दैछ।
लु म चाहिँ
खोर्सानी पनि टोक्नु भयो यस्तो।
मैले टोकेँ।
ल भेना खानु।
अगाएँ, मजाले अगाएँ है।
म यहीँ छ खानु त।
मुखमा लगाइदिनु, उता देखाइदिएन, मुखमा लाग्यो भने लगाइदिएन अनि देखा ल त दिएन त्यो
लगाइदिने म। कताबाट जानु सक्छु फेरि कमाउन होला क्या भेना, साथी साली
झ्याक्कै हुँदो रहेछ।
के अरे,
चप्पल खोइ, चप्पल
गाह्रो पो छ त यहाँ त।
के भन्न चाहनुहुन्छ त नाना यो सन्दर्भमा चाहिँ तपाईँ?
म त ओके भन्न चाहन्छु।
म के भन्छ मलाई पछि फेरि पठाउँछ।
पठाउँदिनँ, पठाउँदिनँ, आइज त।
यो कुरो नाना, यो सुन्नु न, यो कुरो खासै सम्भव यो कि होइन, असम्भव नै हो भन्ने थाहा छ नि त तपाईँलाई पनि होइन?
खैदिनँ होइन।
माथि बेड।
होइन म तपाईँलाई खुवाइदिन्छु नि त बिचरा मेरो नाना है।
लु त, लु त,
लुका भेनालाई खान भन्छु।
होइन भेना म अलिकति सरम लाग्यो कि।
आधा आधा खानु नि त, यसो गर्नु न, आधा आधा खानु नि त, नानालाई आधा, नानालाई आधा, भेनालाई आधा, नानालाई आधा, भेनालाई आधा।
होइन म नानालाई नि खुवाउँछु। भेना तपाईँ खाने त नानालाई खुवाइदिएँ है। होइन त्यस्तो हुँदैन नि कहाँ। बरु भेनालाई आधी दिएर म आधी खान्छु क्या।
आया
साग त मुसो त मिठो थियो रहेछ है, नराम्रो भए पनि। मासु सकेछ है, को खाने हो?
म त अगाएँ पनि हौ मासुले,
यहाँ चाहिँ सक्यो भने नि।
मासु अझै छ। लु अब चाहिँ भिडियो गर्दिनँ गाइजहरू।
अनि के पनि खानुहुन्छ भने सम्पर्क राख्नु होला, अलग छ।
के हो भने त्यो चाहिँ ऊ साग रहेछ, कोरियन साग रे।
के अरे
अब हामी चाहिँ नेपाली पर्यो, खासै खाइएन।
यो क्या सिलामको पात
सिलाम नै हो।
छ्या, मलाई त मन पर्दैन है।
खाऊ त, कस्तो नमिठो त बास्नै, खाऊ त भन्छ है बाजे।
के हो?
भेना, केही शब्द तपाईँको हामी सुन्न चाहन्छौँ।
मलाई मन पर्दैन नि त।
आमा अलिकति दिनु त,
मासु पाकेर खानु भन्दैन।
उयो खानु त के अरे
मामा त्यो दिनु त मलाई।
ल्याउ त, खोजिराख्नु छ हाम्रो उता।
यो दीक्षाको लागि बनाइदिनु न।
वापाको होमा पनि छैन
वापा भनेको चाहिँ भाले हो है त हजुरहरू, भालेको चाहिँ हुमासा आइसक्यो यहाँ। हामी सुँगुरदेखि भालेतिर लागिसक्यौँ।
हुन्छ है।
अब बाँकी कुरा चाहिँ नदेखाउँ होला।
यो चाहिँ यो पात चाहिँ सिलामको है, यो चाहिँ
कहाँबाट आएको पातो यो?
कोरियन के कुन कोरियन अरे ऐङ्कापा कोने है,
जाऊ छोरी, मासु मासु।
को नि
कोने कोरियनबाट पठाइदिनु भएको त्यो भाइहरूले, त्यो सिलामको
ओहो ल दिनुहोस् त नाना।
है त।
बब्बाल छ हो। पसार गर्ने मान्छेले यतिकै त खानु त पऱ्यो नि त, ताताले बिचरा।
तातो भयो,
नछुनु है मलाई, नछुनु है। यतिको एक्सप्रेसन चाहिँ चाहिन्छ क्या।
चिजले खनाउनु तातो ला त।
मैले त्यही भनेको। तातो बेला
हजुर भर्खर निकालेको नि त।
तर यो घरमा त काँक्रा खाएको पनि हुन्थ्यो क्या।
लु हजुर, के भन्नुभएको?
मासु ठिक छ,
के नहाल्नु?
हुन्छ यता।
मासु ठिक छ त मेनुका।
ठिक छ।
नम्बर 1।
यतिको चाहिँ पाक्नु पर्ने।
के हुन्छ त मान्छेमा खाँदा खाँदै दाँत फुक्लेको त राख्छ।
आँसु भयो म त आँसु सरी भयो।
के हुन्छ त मान्छेमा खाँदा
धेरै तातो रहेछ क्या, मैले त बिस्तारै निकालेँ नि।
खाँदा खाँदै हाँसी दाँत फुक्लेको त राख्छ, हाम्रो त के लाग्छ र हाँसिरहेको त हो नि।
सुन्नु नाकमा।
सपनामा मासु कस्तो रहेछ?
बबाल
अमी कस्तो लाग्यो आजको मासु?
छोरा बाबा बसाइ नि।
आमामा के बसायो त्यो चकटी राखे जस्तो छ त।
मैले पनि अगाएँ,
यो नाले तपाईँले यसो गरेको हो नाना, यो तपाईँले यसो गरेको यो
अँ नि निस्केन त।
मैले पनि उ त जिब्रो पोल्यो नि,
मिठो रहेछ त हौ।
हजुर बोल्यो
जिब्रो पोल्यो नि मेरो। एउटा म त
त्यो त खानु न।
अब इनफ इनफ।
भेना यहाँ कमी चाहिँ खास के को भयो जस्तो लाग्यो तपाईँलाई?
रक्सीको
त्यो त लागेन मलाई। मलाई ऊ भुजा मुरै मुरै
के हो भुजा? भुजा ए
खस्छ खाने खाने, मेरो बानी त्यसो छ।
ए
सबैको त्यो छ नि।
के हो त्यो? बो बो वाक प्ल्याकै भइसक्यो, त्यो कुरा नगलाई भइसक्यो।
डम्मै भयो, 1 किलो तामाङ, 1 किलो चिउरा र 1 किलो माछा डम्मै।
ए
म सक्दिनँ त्यो।
सक्नुपर्छ यता, मैले कसरी खुवाएँ त्यसरी नै हो।
यति खाएपछि चाहिँ भोलि पखाला लाग्ने स्योर हो उहाँलाई।
पखाला लाग्छ र
त्यो चाहिँ मैले भिडियो गर्न सक्दिनँ।
अब खाँदाको भिडियो चाहिँ हुनै पर्छ, जाँदाको चाहिँ भिडियो गर्न
एउटा भयो।
बियर खानु त बियर है बियर।
नसक्ने होइन।
बिहार
अब नल्याएको के यति प्याजको पत्ता छ नि, प्याजको जिब्रो रेसको छ कि हामी यस्तो के खानु।
हाँसिरहेर बोरे हो बोरे म त बोरे बाती कि के हो जस्तो भो। ठिक छ है, यतिको चाहिँ पारा भेना।
भेडा पनि आज म फर्स्ट टाइम मासु खाँदै।
ठिक छ त आज?
ठिक छ, यसो गर्नु न। हौ छोरी कता छ तिमीलाई अरे? उसको त्यसो गरेर
अघि तपाईँले देखाएको सही थियो त, ऊ नानाले देखाएको अघिको सही थियो त, होइन हौ?
यस्तो कस्तो
त्यस्तो
खोइ यसो गरेँ, कसो गरेँ? एउटा औँला मात्रै थियो, एउटा औँला मात्रै थियो लागेको, एउटा औँला मात्रै थियो, चोर औँला मात्रै थियो।
कहाँ हुन्छ? म यसो गरेको छु नि। कति भन्ने यसो गरेको थिएँ कि?
हामीले यस्तो गरेँ क्या
ए यसो गरे नभए ल।
धेरै नगर्नु नि त, धेरै नगर्नु बिग्रेला।
बिगेलाई, हाम्रो त यस्तै यस्तै हुन्छ।
कुखुराको आएन छ कि हौ?
खाएको तर चकिलो भएन, यो
सुरुमा कुखुरा खाएको कस्तो नराम्रो
है त्यस्तो कुखुराको भोलि ऊ चिउन खान्छ
म त लु अब चाहिँ
छोरी खाऊ न, कुखुरा खाइदेऊ न छोरी, खाइदेऊ
झोल लाएर है, सुकुटी बनाऊ।
सब खा।
खै सानो के
अस्ति नै पनि यो छोरीलाई चाहिँ किन नदिएको हेरिरहेको छ थुक्निलले भन्ने कुरा कमेन्ट आएको थियो।
ल छोरी,
हो र, खाइज छोरी खाइज।
खाऊ है छोरी, खाइदेऊ प्लिज प्लिज।
खाऊ न प्लिज।
कोही कोही छन् यहाँ मासु खाइदेऊ नखाइदेऊ भन्दा नखाने हाम्रो छोरीहरू।
ओइ खाउ न छिटो।
यो खानु नानीहरू मैले खाएँ
भाइको खै
थाप्नु भाइ
दिउ
वासी
डाइजेस्ट हुन्छ कि हो सबै खाएको।
खाइसके चल्दैन,
वासिम छनुवा
के
बियर चल्दैन, बियर चल्दैन अन्त अनि भेनाले खाने खाने भन्नु हुन्छ
के को हुन्छ बियर? कहाँ खानुहुन्छ र हौ?
तिन पाने,
कस्तो बोलेको यार,
हस् हस् हस्।
तिन पाने सर्लक्कै।
त्यत्तिकै
तपाईँ त अलिकति
हो
गफ दिएको नि हौ।
हजुर
मलाई त नलाउनु होला हौ, तिन पानेले मार्छ पो त।
बोल्नु हुँदो रहेछ
भो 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 आगी आगी आगी
खोइ त्यो भेनाको थापा के
अच्छा, ठीक है।
यति भए
खाइदिउँ भनेर नि।
भेनाको। मैले त खाएकै छैन, तपाईँले मेरो भाग लगेर खाएको हो नि हो,
ए हो र, आपतमा है तिमीले
तर म खान्न क्या।
खाँदैन, झन् अलिअलि खान्छ बहिनी भाइ खानु।
यो चाहिँ अहिले भए म एक घुर्की खान्छु, गोक्छु।
ठुली खाऊ न हौ।
दिउँ त म हामी दुईजनाले यो जम्मा खाइसक्नु भएको छैन होइन, त्यहाँको गर्मीमा
अस्ति हामीले 5 किलो होइन 4 जनाले खाएको
हो नि। अँ है,
मासु
5 किलो 3 किलो भएन।
कसले
कति किलो खाएको?
ए
4 किलो 5 किलो नि होइन बा?
नयाँ जोडीहरू थियो
अँ 4 किलो 5 किलो 5 किलो अर्कै छ यार।
को नयाँ जोडी? को नयाँ जोडी?
हाम्रै खोटाङतिर गयो भाइहरू बाहिर बहिनी अनि
तर यस्तो मिठो थिएन है।
नान ए दा ए
5 किलो।
झन् दाजु भने भेना आज कति केजी हो?
हजुर अहिले थिएन होला 2 के थियो होला।
दुई केजी।
म त उजुमा होइन, थोरै खाँदा धेरै खायो भने कति हुन्छ होला भन्नु न।
तर यो मिठो है यो।
मासु यो अलिक धुवा गनाएन।
मिठो भयो।
खोज्दा बिगारे नि हौ।
फाइनली अब यसरी झिरिप्प पारियो।
यतिको हुनु पऱ्यो कि मासु नि।
यस्तो छ है नाता हजुरहरू, अब धेरै के गर्नु, हेरिहाल्नुभयो त्यसको लागि धन्यवाद छ।
भन्नु
यो खाएको
अलिक बोल्न आयो
हजुर
अलिक बोल्नु मिल्दैन, सजिलो भएन।
भेना एक टिप्नुहोस् त।
बोसो चाहिँ खान्न भाइ, होइन स्वादले खान्न एउटा।
भयो। हामीले सुँगुरको मासु पोलेकोलाई पकुवा भन्छ नि, यहाँ काठमाडौँमा
त्यसरी खाऊ।
यो
सेकुवा भन्दो रहेछ है।
ए पकुवा भन्नुहुन्छ उता?
यहाँ सेकुवा भन्दो रहेछ।
खै
केही कुरा सिकियो काठमाडौँ आएपछि।
दिनु न भेनालाई।
सेक उता चाहिँ पकुवा।
पकुवा अब धेरै कुरा काठमाडौँ आएर सिकिएको छ। के भनौँ,
हामी भन्छौँ भने यसलाई पोलेको मासु,
के के भन्छ अरे
खोइ त नाना
पोलेको मासु।
काठमाडौँमा? यतातिर सेलरोटीलाई डुरो भन्दो रहेछ,
ज्वाममा सेलरोटीलाई दुनट।
जाँडको छोक्रालाई तोङ्बा है।
अँ
के के पो हो, के के फरक पाइयो।
यो साइड खाने काट्दै त
जाँडलाई त हामी त तुङबालाई त हामी त जाँड भन्छौँ होइन, वासिम भन्छौँ।
त्यहाँनिर छ नि त।
त्यो तोङ्बा भन्दो रहेछ, सेलरोटीलाई डुनट भन्दो रहेछ, मासु पोलेकोलाई सेकुवा भन्दो रहेछ।
यहाँ तुङबा भन्दो रहेछ, सेलरोटीलाई दुनट भन्दो रहेछ, मासु पोलेकोलाई सेकुवा भन्दो रहेछ, पोलेको मासु भन्थ्यौँ, भुटेको भातलाई फ्राई राइस भन्दो रहेछ।
त्यस्तो रहेछ नि, त्यस्तो गजब रहेछ काठमाडौँ।
भेना एक गाँस खानु त,
खाइसकेँ नि।
झ्वाममा खानु न भनेको त कुखुराको पो खानुपर्छ।
अहिले नखाने, म यो पचाउनलाई म खाइदिन्छु।
लेग पिस होइन भएन
होइन, सुँगुरको करङ यो
भेनाको त अनि ऊ
खै के हो त्यो, देखिनँ हौ मैले।
यो बेली।
यो चाहिँ
बेली अरे बेली।
खोइ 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 ए
भेनाले आज राम्रो गरी मासु खानुभयो त निकै मिठो।
अहिलेको लास्टको त साह्रै टेस्टी भयो नि त, अहिलेको तितो भन्दा।
लु धन्यवाद, म मेरो छोपडा धेरै बेर थिच्नुभयो।
ल
उता छोरी
निकै ह्यान्डसम
अनि अरू के भेना?
छ
हुनुहुन्छ नि त हाम्रो भेना। होइन त नाना, हाम्रो भेना निकै ह्यान्डसम नै हुनुहुन्छ नि त है।
एकदम।
उता छोरी झन् ब्युटी हेर न छोरी,
अनि अरू के?
ब्युटिफुल नि।
यता हेर छोरा, हेलो। उता ज्वाइँ झन् हो,
नखाने
ह्यान्डसम ह्यान्डसम कि ह्यान्डसम हो, त्यसो भन्नु हुँदैन।
धेर भन्नु हुँदैन, फुर्किन थाकिन्छ, फुर्कियो भने त
ए त्योभन्दा यता फेरि फेरि ब्युटी, यता ब्युटी फेरि, यता ब्युटी
अमी वाउ
म त
फेरि
यमी।
सदाबार ब्युटी हो नि।
वाह
आमै फुली है भएर है त्यहाँ खाइदिउँ बाबुजी।
होइन, म सानोदेखि ब्युटी हो।
सानोमा झन् ब्युटी छैन, अहिले त छैन बरु। म त जहिले पनि झ्याप पनि हो, बुढो भइहाल्यो।
छोरी
लु लास्ट पिस खाइदियो नि त, के छ त?
भाँडा दिनु त मेरो त म भरे ल्याउनु त
यो
म पनि
के हो?
अनुहारै आफ्नो
छैन
अब होला।
ल
यताबाट
तिमी पनि बस्नु नमिल्ने छोरा त्यसरी बस्नु थालेको।
खुट्टा दुखेर
च्वाट्सै तिन पाने
ला मेरो कपाल
आ गरेर खाने भन्ने, तर यो तिन पाने होइन है,
राईहरू हाँस्दाखेरि त पुरै संसारै अँध्यारो हुन्छ भन्थ्यो, हो रहेछ।
माउन्टेन हो।
सालिनाले पनि पुरै बिन्दास
भेनाले अघि रियलमा देख्नु भएछ नि, भिडियोमा देख्नु भएछ।
हाँस्दाखेरि त खोइ मलाई देखेन सालीले।
यो अन्धकार युग भनेको चाहिँ किराँत युग भएर क्या, किराँतको चाहिँ यो जब हाँसेपछि आँखा अन्धकार चाहिँ हाम्रो चाहिँ संसार अन्धकार हुन्छ नि त।
कुखुराको एउटा खानु पर्थ्यो। कति तातो भयो अघि जस्तो नतान्ने नाना।
थोरै तातो छैन। लु एक गाँस खानु त नाना तपाईँ, म त नखाने। पुग्यो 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 पुग्यो।
फेरि फेरि हुन्छ मासु त।
उह नानालाई दिनु एक च्वाप।
टोक्न
खाइहाल्यो।
मम्मी म त सक्दिनँ यस्तो
कुखुराको त मैले
ए खान त मिठो छ,
त। भेना खानुहोस्।
राख्नुभयो अहिले तातो छ, अहिले तर आउने होइन, चम्चम्ती खाने।
यो चाहिँ कस्तो ऊ छ नि।
कस्तो त्यो चाहिँ रहन्छ आज कि
बिर्सेछ क्या।
त्यसका बाद भाइ खप्परलाई सागै सकेछ है भन।
कसका बाजे?
होइन, साग पनि धन्नै यति छ नि।
सेम टु सेम छ यिनीहरू।
अन्त उता टिपिने
सेम टु सेम रे ल।
कस्तो भेना मेरो बेइज्जत गर्नुहुन्छ तपाईँ।
सेम टु सेम साग।
कुकुरलाई राख्नु सानो त्यो।
कुकुरलाई त हो।
तातो पनि तातो रहेछ।
यहाँ पनि छ, यहाँ पनि छ, अब त्यही खान्छ।
जान्छ।
मलाई।
यत्तिको चाहिँ हुनुपर्छ क्या यसरी खाएपछि।
यो खानु है।
आफ्नो त जति खाए पनि यस्तो छ ज्यानी, के गर्नु।
मैं गरीब हूँ, मैं गरीब हूँ।
ढुङ्गा बोकेर हिँड्नुपर्ने छ नानु, ठुल्ठुलो गाडीको छेउमा हिँड्ने भने त हावाले लडाउँछ त।
के साह्रो मरिच जस्तो चाउरी पऱ्यो,
हजुर,
साँच्चै
मरिच जस्तो क्या।
माया सबैले माया गर्छ है भेनाहरूले त,
कति लुते भएको त, अत्याधिकै अत्याधिक।
रिस कडा भएर
भेनाहरूको माया
माया धेरै भएर के भेनाहरू यस्तै हो।
रिसले चाउरी परेको
यतिको लुते त त्यो गाउँमा कोही छ त?
ला ला
मेरो ससुराली यहाँ भन्नु न,
मेरो ससुरालीमा को छ त? छैन।
पटवालीहरू होला,
छ्या
भेनाले हेर न जिस्किएको क्या
मार्छु होला आज।
लुटीहरू
अन्त यो त जति रित्या उति भरिन्छ त भेना।
खाऊ न। त्यो अहिले अझै स्पेसल लास्टको अघि त त्यो आगो ठुलो भएर
अनि के भएको पुग्यो भन्छ जिब्रोले फेरि मागिहाल्छ त।
यो भिडियो त 1 घन्टाको हुन आँट्यो होला है।
होइन नि, कुरो कुरो काटिरहनु भएको छ होइन श्यामाले।
अनि त्यसलाई साउन्ड एडिटिङ गर्ने पुरा त्यो उसले के अरे त्यो युट्युबमा कोही उहरूले खान्छ नि चाइनिजहरूले
कुत्रो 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 बोलेको होइन,
छोरी लेग पिस खाउन प्लिज।
कचा कचा त्यो साउन्ड लगाइदिने।
समाउन त क्यामेरा।
के अरे मान्छे अरूले प्रपोज गर्दा अहिले भन्छ नि, अहिले
राईले राई राइनीको प्रपोज गर्ने तरिका सुँगुरको मासु दिएर अरे।
यो सुँगुरको मासु होइन, यो कुखुराको मासु हो।
यही हो।
लेग पिस क्या, लेग पिस।
खै लेग पिस यो गरौँ
ए
ललिपप।
लालीपप लालीपप खाइदिनुहोस् त। लु त
म सुँगुर गरेर पुगेर यहाँ कुखुराको छानी छानी खाइरहेको छु।
अब लाजिदिने सक्यो
मर्जु वास्तवमा पूजा गर्दा के अरे भेना?
कसरी भाइ
यो अहिले यसलाई सेको भन्छ नि, एडभान्स ल्याङ्ग्वेज भन्ने एउटा नयाँ भाषा मात्रै सृजना भएको हो। अहिले सबै खाले जात जातिले अनि धेरै देश विदेश विभिन्न देशहरूमा खाने प्रयोगमा आउँछ यो। यो खास किराँतीहरूको सभ्यतासँगै हुर्किएको शब्द र यो भोजन हो क्या।
उतातिर आउनुलाई
हामी सुँगुरको पाठा पूजा गर्थ्यौँ के के पूर्वी भनेर, अनि आफ्नो घरको के कुलहरूको पूजा गर्दाखेरि हामीले
छोरी मासु खाऊ
झोल खानुपर्छ भने
पूजा गरिसकेपछि हामी त्यसलाई देउता चढाउन विशेष गरी थोरै सामानहरू यताउता खुट्टाहरू यस्तो कलेजोहरू के के पोलेर चढाउनु पर्छ नि।
खाउन प्लिज, त्यति खाऊ न।
हजुर,
काँक्रा पनि सकिन्छ है,
त्यसमा सँगै मासु लगाएर मान्छे साथ कतिजना छ त्यही अनुसार पोलेर खाने गरिन्थ्यो,
मुला छ नि खानु न,
बाँडिन्थ्यो, पकुवा भनिन्थ्यो।
त्यसलाई पक्वा भनिन्थ्यो।
त्यो पात ल्याउनु त।
त्यसको टेस्ट हामीलाई थाहा छ।
हजुर
पछि त्यसैलाई अलिकति बनाएर मान्छेले खान थाले, सेको भन्ने हो।
अघिको मुख के हो त्यो यहाँ देखाएर
यो चाहिँ अहिले आएर त्यस्तो स्वादिलो हुँदैन। विशेष गरी यो पोलेको मासु खानु भनेको चाहिँ सानो खालको सुँगुरको सानो खालको पाठाहरूलाई चाहिँ साह्रै स्वादिलो हुन्छ।
त्यो ग्यास उडेको आयो
त्यस्तो खानु मन छ भने गाउँ नै आउनु होला, बन्दोबस्त गरिदिन्छ।
हस्, धन्यवाद भेना।
कहिले थाहा पायो?
होइन, त काम छिटो छ क्या।
बुझ्नुभयो होला नि कसरी सुरुवात भयो, सेकुवा पकुवा हो खासमा पहिले कसरी खानु सुरु भयो, कसरी चाहिँ अरूबाट पनि यसलाई चाहिँ परिष्कृत हुँदै गयो भन्ने कुरा।
आजकल त राईहरूले भन्दा धेरै छेत्री बाहुनहरूले खान्छ।
मिठो कुरा सबैलाई थाहा हुन थाल्यो आजकल।
कुरा भएपछि अरू देश अन्य देशमा पनि यो
यो राम्रो पनि हो, ठिकै छ।
हामी वर्षमा एकचोटि खान्छौँ, छेत्री बाहुनहरूले महिनामा 3 चोटि खान्छ।
प्रयोग, यो अरू देशमा पनि प्रयोगमा आउँछ, खान थालियो क्या। नेपाली जहाँ जहाँ गए पोली खान थाले, सेकुवा बन्नु थाले।
कोरियनहरूले त व्यापक खान्छ
अहिले त
उसिनेर।
पोलेर त हाम्रो दुबईतिर पनि इन्डियनहरूले पनि त अरेबियनहरूले पनि चारकोलमा पोलेको भन्थ्यो, कोइलामा पोलेर मासु खान थालेको छ।
कस्तो चिसो भयो भन त, पछाडि पो गएछु म।
त्यो टेस्ट चाहिँ सायद नेपालबाटै गएको हुनुपर्छ। हुन त सभ्यतासँगै पोली खाने हामी मानिसहरूले पहिला त पोलेर खान्थ्यौँ होइन,
सालीको कोसेली माया 100% थपेर खानुहोस्।
र पनि सुँगुरको चाहिँ यसरी खाने
उता उता म त्यस्तो छैन नि,
तपाईँले ल्याउनु भएको कसैले? हो हो,
छैन नि,
अलिकति माया दिएर खानु ज्यान मोटाउँछ कि।
आँखामा लाउँदा पनि नबिजाउने मान्छे साली मेरो, त्यसो थपेर खानु।
अट्ने नबिजाने भन्दा अट्ने चाहिँ कि
थपेर मेरो सालीले ल्याइदिएको भनेर खानु क्या।
आँखामा अड्किने भयो,
लु लु सालीले ल्याइदिएको।
सानो सानो साली छ,
आँखामा पस्ने भयो त है।
ला
साली त हामी सालीलाई त साँच्चै हो भने त सेल्फी स्टिक जस्तै भइसकेको रहेछ।
बन्द यहाँ नाना पनि हुनुहुन्न अब, आँखा नपसाइहाल्नु अहिले।
यसो अन्त दाँत
आजकल सेल्फी स्टिक पनि मोटो हुन्छ होइन।
हुन्छ ल, दाँत कोट्याउने
यो खाऊ खाऊ न।
बोन नखाने म त। पुग्यो पुग्यो के पुग्यो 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 पुग्यो।
अर्कोचोटि भेट्दा चाहिँ मोटो घाटो उ यो ग्यास जस्तो चाहिँ हुन्छ
यत्तिकै अब भेनाहरूको मायाले चाहिँ यत्तिकै चाहिँ बेला बेलामा चाहिँ मिलिराख्यो भने चाहिँ सायदै
त्यसो गर्नुपर्छ है।
निकै पोस्ट लाग्छ होला।
नेपालीले त त्यो के भन्छ अक्करको उकालो जाँदाखेरि हिँड्दै जानु पऱ्यो भने त हावाले साँच्चै 3 किलोमिटर उडाइदिन्छ।
होइन, तल ठ्याक्कै तल
मैले भिडियो हालेको छु नि, मलाई हावा आएको हुरीको आमामामा त्यो यो त 50 एमएमको भन्छ,
पगरेमा झार्छ।
के भन्छ त्यो
अक्करबाट हावाले उडायो भने डाइरेक्ट पगरे हो तलको।
50 ग्रामको त ढुङ्गै उडाउँछ त्यो हावा त्यहाँ डाँडामा।
तल
त्यस्तो छ।
खोला।
म अनि हामीलाई अगाडि हिँड्नु दिँदैन थियो कि त्यो हावाले, पछाडि लगेको लग्यो, अनि पछाडि फर्क्यो भने कुदाएर उता हिँड्नु उकालो जानु सजिलो हुन्थ्यो हामीलाई।
यो त बोसो बोसो हो क्या होइन यो?
त्यस्तो ठाउँमा त अरिँदैन है, बाटो गाह्रो छ, खानुपर्छ अलिक मोटा खाएर
कुखुरा चाहिँ किन गऱ्यो भने अलिक आइस भएको
हस् भेना, अब म मोटाउनुको लागि प्रयास गर्छु।
छैन अब यो खान्न, यो खालको मिठो छ, खान्न एउटा।
सबैको सल्लाह सुझाव आएको छ। अनि यतिको पोसिलो खानेकुरा चाहिँ टक्क मेरो लागि पोसिलो भनेको सुँगुरकै मासु हो होइन, स्पेसल्ली यतिको भेटिरहे चाहिँ यो कुख्रा पनि
बोक्यो म खान्छु।
खाना हड्डी हालिदिनु हड्डी खाना हड्डी हालिदिनु न यहाँ
मिक्स छ होइन, सुँगुर पनि छ। यतिको भेटिरह्यो भने चाहिँ चाँडै पोस्ट लाग्छ होला। लु
होला, we hope so.
खाना हाल्दै
कुकुरलाई त्यही लगाइदियो छोरी
यो त दिने हो,
भाँडामा दिनुपर्छ नि,
भाँडामा दिने।
यो 100% सिलाम नै हो क्या है पात चाहिँ दिदी।
अरूले त हड्डी नै खाएन चाहिँ यार।
खाइहेर्नु न।
लामै हो,
खाएँ, दुई तिनवटा खाएँ,
खानु भएको
अमिलो छ नि त, गुन्द्रुक हुँदो रहेछ।
अमिलो हुँदो रहेछ।
ल
खानु जाने त जे पनि हुन्छ कि उमा त मैले सिमल तौरको त्यो कलिलो पातको तरकारी हुन्थ्यो कि,
सिलामको गुन्द्रुक अरे,
सिलामको गुन्द्रुक हो यो।
अनि
अम्लो छ
छोड्नु त
सिमल
खै टेस्ट लिउँ न त।
भाँडै लगेको यार, अझै
यो
नयाँ कुरा, नयाँ कुराको
फुलेर त खाएर पनि हेर त बहिनी भाँडै लगेको।
पात पनि
पुरा मान्छे गरौँ क्या,
अचम्म छ
आया, नयाँ कुराको
बहिनीलाई दिउँ भनेर क्या
खाँदैन त्यो खाँदैन त्यो।
खान्छ।
टेस्ट लिइदिउँ न त।
ए हेरौँ अलि निकाल्नु पाइँदैन।
खै त, लु त लु त लु त, नयाँ कुराको टेस्ट लिइदिउँ न त।
केराको भित्रको सबै खाए, सबै खाले खाँदा
सिलामको गुन्द्रुक आयो यहाँ होइन। पहिले म सिलामलाई इलाम भन्थेँ।
अहिले सिलाम भन्ने भएको छु भन् खाइसकेर।
अब सिलाम राम्रो हुँदो रहेछ भने थाहा भयो।
टिस्यु त न छैन, लाग्दैन।
मिठो रहेछ, मिठो रहेछ,
मिठो छ क्या गुन्द्रुक,
पेट आयो,
अमिलो छ,
खाएँ मैले पनि।
अमिलो छ,
किम्ची जस्तो छ क्या होटल किम्ची।
मिठो छ,
जे पनि डाइजेस्ट गर्छ होला त मान्छेले खायो त राम्रो भयो।
मिठो रहेछ, तर मिठो पो रहेछ।
मिठो छ, अमिलो छ नि त।
सिलामको गुन्द्रुक पनि खाइयो। Thank you for watching. अब हामी भिडियोलाई इन्ड गर्छौँ। यतिन्जेल हेरिदिनु भयो धन्यवाद। यदि सेकुवा खानु मन छ, सुँगुरको मासु खानु मन छ भने चाहिँ तपाईँले सापट्टि सेकुवा शिकारमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ।
सिधा सम्पर्क गर्नु
फोन नम्बर त्यहाँ तल राखिदिएका छौँ।
डिस्क्रिप्सनमा छ। एउटा 6 इन्च बाक्लो सेतो गुन्द्रुक भएको।
छ ल, bye bye. Thank you for watching. Bye bye, bye bye Nana, bye bye, bye bye.
Bye bye.
Bye bye.
खाइसकेको छैन, बाई बाई किन गरे?
अब खानु पऱ्यो नि त आनन्दले। भेना दुई शब्द जाओस् न।
हजुर खाइसके के दुई शब्द अब
ल फेरि छैन भन्नुहुन्छ, फेरि खाइसक्यो भन्नुहुन्छ।
होइन, मासु सक्यो नि त यहाँ त।
अब तपाईँले यत्रो हत्या गर्नुभयो, त्यसको लागि दुवैजना भेनाहरूलाई चाहिँ विशेष गरी धन्यवाद छ। अनि नानालाई त झन् विशेष भइहाल्यो।
मलाई तिमीहरूले धन्यवाद दिनु पर्दैन, आइदियो खुसी लाग्यो, धन्यवाद तिमीहरूलाई।
आमामामामा, हामी फेरि खानु भनेपछि त टुक्का त्यो हो।